जासाङ याक्थुङबा बालम्बा सेवारो नमस्कार र सेवारो एउटै हो।
हजुर।
केले जासाङ असेवा
तपाईँको नाम के हो?
अङ्गा देवेन्द्र खङ्गाहाङ एङ्गा।
त्यो कति वर्ष पुग्नु?
म ठ्याक्कै 57 वर्ष पुगेको छु।
अच्छा, तपाईँलाई आफ्नो भाषा आउँछ?
आफ्नो भाषा भन्दाखेरि चुची चुची र ता अङ्गा भाषा नभन your कुसिङ राष्ट्रभाषा पोत्याङ युङाङ कोकोङ चुची चुची याक्थुङबाने ज तामे अङ्गा जासाङ बुबाले आम्बो भन्छ, आमाले आम्मो भन्छ।
हजुर, लेख्नु पनि आउँछ? किनभने लिम्बूहरूको त आफ्नो लिपि पनि छ नि त।
एउटा लिपि छ तर मलाई लेख्नु चाहिँ आउँदैन। यो मलाई आउँदैन।
आउँदैन, लिपि लेख्नु चाहिँ आउँदैन।
गाखे साप्ला सापमा याक्थुङबा र सक सक सापमा ले अङ्गामा पानी चाहिँ जी पामा लेसुङलो अङ्गा।
हजुर, तपाईँले यति राम्रो लिम्बू भाषा बोल्नु हुँदो रहेछ होइन? लिम्बू भाषामा नानीहरूलाई यता आइज भन्दा चाहिँ के भन्छ?
नानी चुक्मे कोट्ना फेरेट्ने अथवा तक चासे फेरेट्ने, नानी खाजा चासे फेरेट्ने,
हजुर हजुर, त्यो चाहिँ खाना खानु आइज
ना बारी बेगे कोठला बेगे
भनेको चाहिँ के हो?
स्कुल बेगे भन्नाले नाबारी भने ना पारी बारीमा गएर चाहिँ अथवा घाँस काटेर ल्याऊ अथवा त्यो चिज लिएर आऊ, त्यही हो कुरो।
हजुर, स्कुल जा भनेको। हजुर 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 हजुर। च्याप्रुङ बजाउनेहरू यहाँनिर हाम्रा ज्ञाताहरू हुनुहुन्छ र यहाँहरूलाई हामी केही प्रश्न गर्दैछौँ। च्याप्रुङ बजाउनु भएको कति वर्ष भयो?
च्याब्रुङ बजाएको त साह्रो बेसी त भएको छैन, 6-7 वर्ष भयो।
हजुर, आफ्नो भाषा आउँछ?
कम्ती मात्रामा आउँछ।
हजुर।
च्या लेसुङ
ए हजुर हजुर, अलिअलि चाहिँ आउँछ।
च्या लेसुङ।
हजुर। र यो च्याप्रुङ बजाउँदा तपाईँले कसरी सिक्नुभयो?
यो हाम्रो उहाँ हुनुहुन्छ गुरु।
ए हजुर, उहाँ चाहिँ गुरु हुनुहुन्छ।
हजुर, उहाँ चाहिँ गुरु हो, हाम्रो गुरु उहाँ नै हो।
हजुर हजुर।
सबै हामीलाई यहाँ अर्गनाइज गर्ने उहाँ नै हुनुहुन्छ हो। त्यहाँ कतिवटा च्याब्रुङको विषयमा चाहिँ उहाँले नै जान्दछ।
ए हजुर
मनबहादुर आङथुपु सुब्बा।
हजुर। कति वर्ष पुग्नुभयो?
म लगभग 70 वर्षको छ।
70 वर्ष पुग्नुभयो। यो च्याप्रुङ बजाउनु कति वर्षदेखि सिक्नुभयो?
मैले च्याब्रुङ चाहिँ बजाउन 18 वर्षदेखि सिकेको।
हजुर, कहाँदेखि सिक्नुभयो?
मैले चाहिँ पाँच थरको खुवा एकतेन जग्गाबाट चाहिँ सिकेर आएको सिक्यौँ।
ए, त्यहाँ गएर सिक्नुभयो।
त्यहाँ कम्ती मेन गुरु मेरो तेर्थम फेदाप।
यो च्याप्रुङ बजाउनुको लागि गुरु थाप्नु पर्यो?
हजुर, गुरु नथापी हुँदैन, धेरै शशि मुन्डुमाहरू सिक्नु पर्यो, त्यसको नाच विषयमा सिक्नु पर्यो है।
हुँदैन रहेछ है। हजुर हजुर हजुर
त्यसमा कुनै कुनैमा अब गाना गाउनु पर्यो, कुनै अब च्याब्रुङ बजाउँदाखेरि पारा पाराको हुन्छ।
हजुर हजुर
अब नयाँ घर बनाउँदाखेरि एक किसिमको त्यो च्याब्रुङ, शुभ कार्यमा बजाएको एक किसिमको नाच हुन्छ, अनि कोही देवतीर्थमा नाच्दाखेरि त्यो एक किसिमको हुन्छ।
हजुर। च्याप्रुङ बजाउनुको जुन मुख्य यो शब्दको गीत चाहिँ गाउनै पर्छ भन्ने चाहिँ कुन चाहिँ हो?
हजुर, कति कतिमा गाउनै पर्छ।
गाउनै पर्छ, त्यो कतिको त्यस्तो?
जस्तै घर सर्दाखेरि हामीलाई मूल खाम्बाको हामी भन्छौँ बासुकी देउ नेपालीमा भन्दा, हामी लिम्बू कुरामा भन्छौँ अ आनामा माङ मुरुमलिङ हाङसिलाङ भनेर भन्छौँ।
हजुर हजुर
उहाँको सम्बोधन गरेर पुरा अर्चना गरेर त्यो घर वरिपरि हामी त्यो दिन थकथामधामको एउटा कार्यक्रम हुन्छ, त्यसमा गीत लय सहित हुन्छ।
हजुर हजुर हजुर, त्यो अलिकति गीत गुनगुनाइदिनुहोस् न त, त्यो गीत अलिकति गुनगुनाइदिनुहोस्।
आज हजुर सर्वप्रथममा यसरी धरती हामी उठाउँछौँ। इक्सादिङ खाम्बेक लङहिमु भन्नाले चाहिँ अब धरती उठाएको हो।
हजुर
इक्सादिङ खाम्बेक लङहिमु, इक्सादिङ खाम्बेक लङहिमु, थक थाम थाम थक थाम थाम, कसङ हिम्पोखे कन हिमु, कसङ हिम्पोखे कन हिमु, थक थाम थाम थक थाम थाम, नावारा हङसिङ के मुखुमाङ, नावारा हङसिङ के मुखुमाङ, थक थाम थाम थक थाम थाम, अ आना माङिन इङ थक तुमाङ, अ आना माङिन इङ थक तुमाङ, थक थाम थाम थक थाम थाम। यसरी लाया हामी लान्छौँ।
हजुर, यसरी चाहिँ हजुर,
आज यो भनेको चाहिँ बासुकी देउलाई पुकार्दै यो घर घरेटीको काठपातमा मौकिरा नलागोस् भनेर यो मुन्दुम थकथामधाम भनेको चाहिँ झार्नु भनेको। हजुर, यसरी गाइन्छ।
यसरी चाहिँ गीत गाउनुहुन्छ।
गाली श्राप बगाएकोमा चाहिँ हामीलाई आजदेखि उहिले पिता पुर्खादेखि हामीले गाली श्राप थियो होला, कुनै जग्गामा बाजु दाजुभाइमा घर वंशमा नातागोतामा बाजा जुधे भएर हामीले कसैले गाली दियो होला भनेर हामी गाली श्राप दिएको हुँदाखेरि आज यो बगाएको विषयमा अलिकति दुईटा शब्द मात्रै बोल्न चाहे। अब यसमा अब गाउँदाखेरि सागमुरा ओदेन ते सुङलो तेमेन्दिङ अरङले पङदुरो थक थाम थाम थक थाम थाम भनेर चाहिँ हामी सुरुवात गर्छौँ। तपाईँ अब जहाँ लिम्बुवाहरू बेसी छ, जहाँ एक्लोमा त अलिक सक्दैन नै, अब जता 15-20 घर भएको जग्गामा चाहिँ यो उहाँले जस्तै दिन नै पछि पर्दैन, हप्ता या महिनामा एक एक दिन चाहिँ टाइम निकालेर त्यसलाई सञ्चालन गर्यो भने चाहिँ यो जीवित रहन सक्छ। यदि त्यो गरेन भने यो संस्कृतिहरू आफ्नो यो भाषा लुप्त भएर जानु पनि सक्छ। र मैले चाहिँ सजेसन र मेरो जति पनि प्रयास छ गाउँ गाउँमा जहाँनिर अलिकति बेसी छ त्यहाँनिर चाहिँ हामी भइन्जेलसम्म चाहिँ तपाईँहरूले यो चासो लिनुहोस् भनेर चाहिँ भनिराखेको छु।
हजुरको नाम के हो?
यरी यरी नुगेन गा आमिङको सङ्गीता बेगा अनि दुधे राई गाउँ, दार्जिलिङ डिस्ट्रिक्ट।
तपाईँ यहीँ दुधेको हुनुहुन्छ। मैले पनि अलिकति बुझेँ उहाँ दुधेको हुनुहुँदो रहेछ है। र हजुरहरूको लिम्बू जातिमा नारीहरूको कतिको भूमिका छ?
नारीहरूको ठिक ठिकै हेम्बेक यरिको भूमिका होमा अब याक्थुङ बग यरिके वइगे, तर खेम्बेक केले बकिनी ब चाहिँ हेम्बेक सारी मेहो ठिक ठिकै वइगे।
ठिकठिकैको। हजुर, विशेष जस्तै अन्य जातिहरूमा बिहामा चेलीहरूको आफ्नै भूमिका हुन्छ होइन, जस्तो भाइटिका लाउने एउटा चेलीको एउटा भूमिका हुन्छ, त्यसरी नै अन्य जातिहरूमा पनि छोरीहरूको आफ्नो आफ्नै भूमिका रहेको हुन्छ। र लिम्बू जातिमा चाहिँ छोरीको के चाहिँ छोरी नपाइकन नहुने चाहिँ के दस्तुर छ त्यस्तो?
छोरी नपाइकन नुहाउने दस्तुर त त्यति हेम्बेक ताफेमको होपमा थेयाङ होप आफ्नो आफ्नो दस्तुरै वा। याक्थुङरे संस्कृति अनुसार छोरी चेली बिहा दान पोङबाने आफ्नै भाषा, आफ्नै लिपि, आफ्नै संस्कारसँग थेन्बे चोङ पर्छ। अरू रे तामाङको तामाङ रे मिजोगु, राई रे राई मिजोगु।
राईले जसरी राईकै छोरी बिहा गरेको हुन्छ, तामाङले तामाङकै, त्यसरी नै लिम्बूले पनि लिम्बू जातिकै बिहा गर्नु अझ आजकल आफ्नै
जाति अनुसारले गर्छौँ।
त्यसरी गर्नुहुन्छ। यो जुन चाहिँ तपाईँले यो ड्रेस भनौँ, वेशभूषामा पहिरन गर्नु लाउनु भएको छ, अरू लिम्बूहरूले भन्दा अलिकति भिन्न लाग्यो मलाई यो चाहिँ। यो ड्रेसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
अब भन्नुपर्दाखेरि मैले जानेको र मेरो आमाले चाहिँ मलाई बताउनु भएको थियो। यो सुब्बाको चाहिँ मेखली भन्छ यसलाई, यो लगाएकोलाई चाहिँ मेखली जानेको चाहिँ। त्यहाँ अहिले पछि पछिकोहरूले चाहिँ अब स्टाइल अनुसारको आफ्नो आफ्नो स्टाइल बनाएर लाउँछ होइन। पहिलाको त्यहाँदेखि पछिकोले चाहिँ यसो साडी उयो ढाकाको साडीहरू लाउनुहुन्थ्यो।
हजुर, भनेपछि अहिले चाहिँ त्यो ढाकाको त तानको बुनेर लगाइन्छ र अर्को त्यो जुन चाहिँ ढाकाको उयसहरू बनायो त्यो चाहिँ अलिकति मोडिफाई भएको भनेपछि।
हजुर, मोडिफाई भएको हो त्यो चाहिँ।
र यो तपाईँले जुन चाहिँ गरगहना लगाउनु भएको छ यसलाई चाहिँ लिम्बू भाषाबाट के के भनिन्छ त?
हजुर, यसलाई चाहिँ माफ गर्नु होला है, म चाहिँ जान्दिनँ है।
हजुर,
यसलाई श्रीफुल भन्छ नेपालीमा होइन, नेपाली श्रीफुल, तर म आफ्नो भाषा चाहिँ जान्दिनँ, सरी ल त्यसमा चाहिँ।
नेपालीमा त श्रीफुल भन्छ। हजुर हजुर, केही छैन।